एकजना अमेरिकन चाहिँ नेपाल घुम्न आएछ, टुरिस्ट। यो त घुम्न थाले, पहाड पहाड, हिमाल, गाउँ बेसी, जङ्गल सारा घुम्न थाले। त्यसरी एउटा जङ्गलमा घुम्दै थियो, उसलाई दिशा लागेछ। अब यहाँ त टोयलेट छैन, अब आए जङ्गलतिर दिशा गर्ने भनेर एक ठाउँमा बसेछ, एउटा झाडीको छेउमा बसेछ, दिशा गर्न बसेछ। उसले दिशा गर्यो, दिशा गरेपछि उसले साथमा टोयलेट पेपर, टिस्यु पेपर बोकेको रहेनछ। अब केले पुछ्ने त भन्दाखेरि अब नेपालमा यो झारपात नै कति नरम नरम छ, टोयलेट पेपरभन्दा राम्रो, यसैले पुछ्छु भनेर ट्याप्प टिपेर सट्ट पोछेको, हातमा र चाकमा पुरै करेन्ट लाग्यो। त्यो बज्या अमेरिकनले त सिस्नोको पात टिपेर पोछेछ, करेन्ट लाग्यो भन्दै त्यहाँबाट उफ्री र पाफ्री गरेर चिच्याउन थालिहाल्यो। सिस्नुले कम पोल्ने होइन, हातमा त पोल्यो पोल्यो, चाकमा पोल्दाखेरि कतिसम्म दुख्छ, कतिसम्म पीडा हुन्छ भन्ने कुरो त्यसले थाहा पाएछ। पहिले पहिले भगवान कृष्णले बाँसुरी बजाउँदाखेरि बाँसुरीको आवाज सुनेर सबै गोपिनीहरू एक ठाउँमा कृष्णको छेउमा जम्मा हुन्थे रे। तर अहिले चाहिँ नगरपालिकाको फोहोर उठाउने गाडी सिट्ठी बजाउँदै आउँछ नि, त्यतिखेर टोल टोलको आइमेहरू फोहोरको पोका बोकेर जम्मा हुन्छ। त्यो पनि कट्टु मात्रै लाउँदैन। तपाईलाई थाहा छ, आइमै मान्छेको असली रूप त्यतिखेर देखिन्छ अरे, त्यतिखेर मेकअप गरे आउँदैन रे। एकजना सरले कक्षामा पढाइरहेको बेलामा विद्यार्थीहरूलाई भनेछ, साङ्लो डराउँछ मुसादेखि, मुसो डराउँछ बिरालोदेखि, बिरालो डराउँछ कुकुरदेखि, कुकुर डराउँछ चितुवादेखि, चितुवा डराउँछ बाघदेखि, बाघ डराउँछ फेरि मान्छेदेखि, हो त्यो मान्छे डराउँछ फेरि उसको श्रीमतीदेखि, अनि त्यो श्रीमती डराउँछ त्यही साङ्लोदेखि। यसरी पृथ्वी गोलो छ, एकअर्कामा यो एउटा चक्र हो। जसको पनि जिन्दगीमा एउटा आशा हुन्छ, त्यो आशले मान्छेहरू दुःख गरिरहेको हुन्छ। त्यस्तै यहाँ एउटा कथा छ, एउटा गधाको कथा छ। एउटा गधा चाहिँ राजाको दरबारमा बस्दो रहेछ, एउटा गधा चाहिँ बाहिर गाउँमा बस्दो रहेछ, दिनभरि काम गर्दो रहेछ, बेलुका टुल्ल खाँदो रहेछ। एक दिन ती दुईवटा गधाको भेट भएछ र अनि एकअर्कामा कुराकानी हुन थाल्यो। गाउँमा बस्ने गधाले राजाको दरबारमा बस्ने गधालाई भनेछ, हेर साथी, तँ त राजाको दरबारमा बस्छस्, मिठो मिठो खान्छ होला, राम्रो ऐस आराममा बस्छ होला भनेछ। म त गाउँमा बस्ने हो, दिनभरि काम गर्छु, बेलुका भएपछि लगाउँछु, आनन्दको जिन्दगी छ भनेछ। अनि त्यो राजाको दरबारमा बस्ने गधाले भनेछ, कहाँ आराम हुनु, राजाले मलाई सधैँ पिट्छ, राम दुलाइदिन्छ, तर म एउटै आशले म त्यहाँ बसेको छु। अनि गाउँमा बस्ने गधाले भनेछ, अब त्यसरी पिटाइ खाइ खाइ किन बस्नु पर्यो, त्यो आश छोडिदे, आइज मसँग गाउँमा सँगै मिलेर दिनभरि काम गरौँला, बेलुका दाजुभाइ दोहोरीमा जाउँला, खाउँला, आनन्दले सुतौँ बसौँला भनेछ। अनि राजाको दरबारमा बस्ने गधाले भनेछ, होइन, त्यहाँ एउटा ठुलै आश देखाएको छ राजाले। त्यो आश के भनेदेखि राजाको एउटा तरुनी छोरी छ, त्यो छोरीले काम गरेन भनेदेखि राजाले सधैँ उसलाई गाली गर्ने गर्छ कि तँ यसरी काम गरिनस् भनेदेखि तँलाई म त्यो गधासँग बिहे गरिदिन्छु भन्नुहुन्छ। त्यसैले म त्यो आशले त्यहाँ म बसिरहेको छु।
एउटा घरमा नयाँ बुहारी भर्खर भित्रिएको थियो। भित्रिएको त्यस्तै 2-4 महिना मात्रै भएको थियो। त्यो बुहारी चाहिँ एकदमै अलक्षिणी रहेछ। जता पनि हात हाल्ने, जता पनि चस्स झिक्ने, जे पनि चस्स खाइहाल्ने, उसको आँखा अगाडि जे पर्छ ऊ हात हालेर झिकेर खाइहाल्ने, केही बाँकी नराख्ने, त्यस्तो अलक्षिणी बुहारी रहेछ, त्यस्तो बुद्धि नभएको। एक दिन त्यो घरमा पूजाआजा गर्ने कार्यक्रम थियो। अनि त्यो पूजाआजा कार्यक्रममा त धेरै सामानहरू तयार पारिन्छ, फलफुल, पुरी, रोटीहरू, अनेक किसिमको खाने सामानहरू धेरै राखिन्छ। अब यो बुहारीको ढङ्ग छैन, यसले जताततै हात हालेर खाइहाल्छ, जुठो हालिहाल्छ, पूजाको लागि अशुभ हुन्छ, यसलाई माइत पठाइदिउँ भनेर माइत पठाइदिएछ। ऊ पनि चुप लाएर माइत हिँडेछ। आधा बाटोमा पुगेपछि आज पूजा छ, त्यहाँ त धेरै कुरो बनाउँछ, धेरै कुरो मिठो मिठो बनाउँछ। त्यो मिठो मिठो उनीहरू मात्रै खानलाई हो मलाई माइत पठाएको, म जान्छु, फर्केर जान्छु, पहिले म आफै हातले झिकेर खान्छु भनेर त्यो बुहारी त घरतिर फर्केछ। गएको पूजा आज सुरु भइरहेको भएपछि ओहो यो अलक्षिणी आएछ भनेर सबै सिधाहरू छोपछाप पारेर राखेछ। त्यो बुहारीले यताउता हेऱ्यो, केही देखेन। नदेखेपछि त्यहाँ अपुङ्गर रहेछ, अपुङ्गर अनि दियोमा तेल हुन्छ, त्यसमा डुबेर चुप्लो चुप्लो खान थालेछ। त्यो देखेर त्यहाँ भएको भगवान पनि चकित परेछ। ओहो यो आइमे त अलक्षिणी रहेछ, यस्तो अलक्षिणी आइमान्छेको मुख हेर्नु हुँदैन भनेर भगवान्ले आँखा चिम्म गर्न थाल्नु भएछ। अन्त भगवान आँखा चिम्म गर्न थालेको धेरै समय भइसक्यो, आँखै खोल्दैन, पूजापाठको काम अगाडि सर्दै सर्दैन। अब पुरोहितले भन्छ भगवान्ले आँखा नखोलेसम्म पूजापाठको काम कसरी अघि सार्ने, त्यस कारणले भगवान्ले आँखै खोल्दैन। अब के गर्ने, बेलुका उनलाई चाहिँ आँखै खोल्दैन। अलक्षिणी बुहारीलाई पनि भोक लाग्यो, निकै भोक लाग्न थाल्यो। अब पूजापाठ सक्ला र खाउँला भने चाहिँ भगवान्को आँखा नखोलेसम्म पूजापाठ नै नहुने भयो। त्यो अलक्षिणी बुहारीले त्यो भगवान्को आँखा खुलाउने विचार गरेछ। अनि उसले बिचमा आएर उभिएर, ल सबैजना हेर्नुहोस् यहाँ, अब यो भगवान्को आँखा म खुलाउँछु। अब रात पर्न लागिसक्यो, आँखा खोल्नु हुँदैन, पूजापाठको काम अगाडि सरेको छैन, यो भगवान्को आँखा म खुलाएर देखाउँछु भनेर भनेछ। र अन्तदेखि त्यो अलक्षिणी बुहारीले यसो छुरी लिएछ अरे, ए भगवान् आँखा खोल्छ कि खोल्दैनस्, आँखा खोल्छ कि खोल्दैनस् कि त्यसलाई गोपेर मारिदिउँ के मात्र भनेको थियो। भगवान्ले जसलाई आँखा खोलेछ। आँखा हेरिराख, पूजापाठ नसकेसम्म आँखा हेरिराख, नत्र भने छुरीले हान्छु भनेछ। त्यहाँ पूजापाठ सुरु भयो। साँझसम्ममा पूजापाठ सकिएर सबैले खायो। त्यो अलक्षिणीले त के यता पनि यता पनि यता पनि खाएर टन्न खाएर आखिर त्यो अलक्षिणी भए पनि त्यहाँनिर उस एउटा महत्त्वपूर्ण काम लाग्यो। माथिल्ला घरे साइला बालाई छोरा बुहारीले अमेरिकामा बोलाएछ। ऊ अमेरिका गएछ। 2-1 महिना जति भयो ऊ यता उता हिँड्न डुल्न थालेछ। बिस्तारै बिस्तारै उसलाई चाहिँ अलिक पर परसम्म पुग्ने बानी भइसकेछ। यसरी घुम्दै जाँदा उसलाई एक दिन दिशा लागेछ। दिशा आयो, अब कहाँ गएर दिशा गर्ने, गाह्रो भयो। अनि यसो यताउता हेरेको त्यहाँ एउटा सुन्दर बगैँचा रहेछ अमेरिकनीको। त्यो अमेरिकनीको सुन्दर बगैँचा देखेपछि ओहो यहाँ त कति राम्रो झाडी रहेछ, ल यहीँ बसेर दिशा गर्ने भनेर त्यो भित्र पसेर दिशा गर्न थालेछ। गरेपछि त्यो बगैँचामा अलिक परतिर अमेरिकनी बुढो काम गर्दै रहेछ। त्यसले देखिहालेछ। देखेपछि उसले अङ्ग्रेजीमा गाली गर्न थालेछ। अनि त्यो नेपाली बुढो साइला बाले भनेछ, यसले त गाली गरे हो कि के गरे हो, कसरी कराउन थाल्यो। अनि साइला बाले सोचेछ, यसले कुरो नबुझेर गाली गरेको होला, म त बाहुनको छोरो, दिशा गर्दाखेरि जनै काँधमा हाल्नुपर्ने, त्यो जनै काँधमा नहालेकोले यसले मलाई कराएको हो पक्कै पनि भनेर उसको पाला हतार हतार जनै काँधमा हालेको। त्यो अमेरिकनी छक्क पर्यो, ओहो यसले त धागो कानमा हाल्यो, टेलिफोनको तार हो, न कसैलाई फोन गरेर कम्प्लेन गरे कि भनेर त्यो अमेरिकनले त त्यहाँबाट टाप कसेर भागे। अनि साइला बाले सोचेछ, ल हेर त अमेरिकनै भए पनि नेपाली संस्कार यसले बुझेको रहेछ।